मैले अगाडि जन्ममा के त्यस्तो पाप गरेछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
तपाईँले मेरो मम्मी जानुभयो?
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, कहीँ काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिल्दैन, काम दिनुहोस् न है।
त्यसो भए बारी गोल न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
फूलकुमारीलाई मेरोमा काम गर्न बस भनेर कसरी भन्ने?
हजुर हुन्छ मात्रै भन्छेन, फूलकुमारीलाई म भनिहाल्छु नि। मैले भनेपछि त मानिहाल्छ नि। बरु बाबुलाई पनि हामी नै पढाइदिउँला, उसैको राम्रोको लागि त हो नि बुढा, मानिहाल्छ नि।
हिजो झ्याप्लेले दुःख दियो भनेर गाउँै छोडेर हिँडेँ, तर फेरि राति धेरै कुराहरू सोचेँ। जान त जाने, तर यो गाउँ छोडेर कहाँ जाने, कहाँ बस्ने, के खाने, के गर्ने? फेरि मैले बाबुकै भविष्यको लागि दुःख गरेको त हो नि थापाकाजी दाइ। मै भौतारे भने बाबुको भविष्य पनि अन्धकार हुन्छ कि जस्तो लाग्छ। अब आफ्नै घर जान्छु, बाबुलाई खाना बनाएर खुवाउँछु अनि स्कुल पठाउँछु।
हिजो तपाईँले भन्नुभएको थियो नि जङ्गे, साँच्चीकै त्यही केटीलाई भेट्न गएको रहेछ नि। म परबाट देखिरहेको थिएँ, त्यो केटीलाई पछाडि बाइकमा राखेर लिएर गइरहेको।
मलाई पहिला नै थाहा छ त्यो केटीलाई भेट्न जान्छ भनेर। त्यही भएर तँलाई त्यो जङ्गेको पछि लगाएको। त्यसलाई जति भने पनि नलाग्ने भयो। त्यसलाई जे नगर भने त्यही गर्छ।
झ्याप्ले, तिमीहरूले फूलकुमारीलाई के गर्यौ?
त्यसको त्यो जिरेले हामीसँग जिस्किने हो। हामी गएर सम्झाउन लाग्दा उल्टै हामीसँग आइलाग्छ बा।
तिमीहरू यत्रा ठुला भइसक्यौ, त्यो बच्चाको जति बुद्धि पनि छैन तिमीहरूको।
त्यसको त्यो बेहोरा हेर्दा त हाम्रो दादाले त्यसलाई त्यहीँ मारिदिन्थे, धन्न हामी थियो र बच्यो।
हेर हेर यत्राको बुद्धि, तिमीहरूका घर परिवारले यही संस्कार सिकाए।
त्यही जिरेले गर्दा भएको नि हात भाँच्या जस्तो छ। एउटालाई तरुनी घुमाउनै ठिक छ, अर्को काम न काजको छ।
नभनिकन कसरी थाहा हुन्छ दादा हामीलाई?
हो भने भन्नु पर्यो नि हामीलाई पनि।
अनि भन्नलाई कुन चाहिँ तरुनीसँग छ भनेर म खोजे जाउँ? अनि त नि त गोजीमा पैसा हुन्जेल नाकमुख देख्दैन।
बाबुले पनि पढ्न लेख्न पाउने, तिमीले पनि गाँसबास पाउने, फेरि त्यस्तो अवसर कहाँ आउँछ होला र? तिमीलाई कस्तो लाग्यो थाहा छैन, तर मेरो विचारमा चाहिँ तिमीले मानेको भए बाबु र तिम्रो भविष्य बन्थ्यो जस्तो लाग्छ।
हुन त तपाईँले भनेको कुरा पनि ठिकै हो दिदी, तर मैले यो घर दिनेहरूको गुण बिर्सनै सकिनँ। हुन त अहिले पनि त बाबुलाई मैले दुःख गरेर पढाइरहेको छु नि, अब पनि दुःख गरेर पढाइहाल्छु नि म।
यति धेरै दुःख पाउँदा पनि तिम्रो यो हिक्मत देखेर कहिलेकाहीँ त डाहा नै लागेर आउँछ। तिमी जस्तो हिक्मत सबै छोरी मान्छेमा हुने हो भने यो दुनियाँमा कुनै पनि छोरी मान्छेले दुःख पाउनु पर्ने थिएन होला।
यस्ता कुराहरू सुन्न मात्र मिठो हुन्छ दिदी, जीवनमा के के भोग्या छु त्यो त मलाई मात्र थाहा छ।
मैले त मेरो मनमा लागेको कुरा मात्र भनेकी हुँ फूलकुमारी, तिम्रो जीवनको निर्णय गर्ने अधिकार तिमीसँगै छ। टेन्सन नलिनु फूलकुमारी, केही पर्यो भने हामी पनि छौँ नि यता, हामीलाई पनि सम्झिनु आउनु। म पनि बारीतिर आएको थिएँ, अब घरतिर जान लागेको। तिमी बाबु लिन कति बेला जाने?
म एकछिनमा जान्छु दिदी।
हुन्छ, त्यसो भए म घरतिर लागेँ है त।
मेरो घरमा एउटा सामान छुटेछ, तिमी यहाँ बस्दै गर, म गएर लिएर आइहाल्छु ल।
हुन्छ, गएर आउनु, म घर जाँदै गर्छु।
ए ल ल हुन्छ हुन्छ ल, जाँदै गर नि त।
हस्।
दादा आज किन यहाँ बस्नुभयो तपाईँ?
तँ केटीसँग मस्त, फर्से भट्टीमा व्यस्त। म जहाँसुकै जाउँ जेसुकै गरौँ, म मरौँ कि बाँचौँ तिमीहरूलाई चासो छ र?
दादा फूलकुमारी आउँदैछ,
मागेर खान पल्के कि कति कहाँ काम गर भन्दा पनि मानेन।
त्यही भएर त घरबाट नै निकालिदिए कि नि। यस्तालाई काम गरेर खा भन्दा कहाँ मान्छ नि।
हुनु पर्यो नि खप्परमा। बच्चालाई पढाइदिन्छु, यहीँ काम गरेर बस भन्दा नमान्ने।
आज हाम्रो स्कुलमा लुकीदुङ खेलायौँ, सुदुङ खेलायौँ।
धर्म र इमान नछोडेकै भरमा मैले यतिसम्म सहनु पर्ने?
मामु,
के गरिबको निर्णय लिने अधिकार हुन्न र?
मामु।
के गरिबको आत्मसम्मान हुन्न र?
हुन त त्यसको भाग्य त्यसको बच्चा, हामीलाई के को चासो। छोडिदिउँ दादा यो कुरा।
समाएको भए छोड्नु नि, तँ चाहिँ कहाँ हराएको थिइस्?
कहाँ हराउनु, घरबाट सिधै यहीँ आउँदैछु त।
अनि फर्से चाहिँ कहाँ गएछ नि? कि ग्लुकोज पानी खाएर बाटैमा सुतेछ?
कहाँ बाटोमा सुत्नु, उहाँ भट्टीको साउजी 2-4 दिनलाई गाउँ गएको छ, त्यो त्यहीँ भट्टीमा साउनलाई ढुकेर बसिरहेछ।
अँ, अब त्यसै गर, तँ तरुनी खोज्दै हिँड, फर्सेलाई अर्काको बुढी पट्याउनै ठिक्क।
ए दादा जहिले एउटै कुरा भइगयो नि, कति गर्नुहुन्छ यार एउटै कुरा।
तिमीहरूको कारणले काम मात्रै बिग्रोस् न, अनि मैले के गर्नुपर्छ जानेको छु।
छोडिदिनु न यो कुरा, काम कसरी बिग्रिन्छ, हामी बिगार्दै बिगार्दैनौँ नि।
तिमीहरूको यही बेहोरा र घमण्डले गर्दा एक दिन दुःख पाउँछ, हेर्दै जा।
तपाईँ ढुक्क हुनु न दादा, हामी काम बिगार्दै बिगार्दैनौँ नि। बरु जाउँ कान्छीकोतिर, त्यहाँ फर्से पनि भेट हुन्छ कि।
अब मैले तिमीहरूलाई खोज्दै हिँड्नु पर्ने भयो होइन? हिँड्न त त्यहाँ जाउँ, त्यो त्यहाँ रहेछ भने लातै लाताले हान्छु,
हुन्छ, म पनि एक दुई सय हान्छु है दादा।
भइहाल्छ नि।
ओ ठेदार साहब नमस्ते।
ओहो फर्से, के छ? बस।
ठिक छ ठेदार साहब, अनि तपाईँ के छ?
अनि फर्से, अस्तिको कुरा त सेलायो त, तँ पनि हराइस्, तेरो दाईहरू पनि हराए।
दादा बिरामी भएर हो एक दुई दिन ढिलो भएको, काम भइहाल्छ नि।
हुन्छ बिरामी, कुन चाहिँ तेरो दाईभन्दा ठुलो डन आएर तेरै दाईलाई हाने होइन? हुन त मै मूर्ख हो, तिमीहरू जस्ताको कुरा पताएर तिमीहरूको पछि लाग्ने।
कसैले हाने होइन, लडेको हो, जाँड धेरै खाएर।
चिया खान्छस्? चिया खाएर जा।
ठेदार साहब त्यो काममा जसरी पनि मिलाउँछु, बरु यसो अलि खर्च दिनु न।
होइन, तिमीहरूलाई मेरो पैसा चाहिँ बोटमा फल्छ जस्तो लाग्छ कि क्या हो? कहाँबाट दिने मैले? फेरि तँलाई पैसा दिनु भनेको बालुवामा पानी हाले जस्तै हो। मलाई मूर्ख ठान्छस्?
कस्तो विश्वास नगरेको, काम मिलाउँछु क्या म।
पहिला काम मिला अनि पत्याउँछु तँलाई, होइन भने ठुला गफ नदे मलाई।
कस्तो विश्वास नगरेको, लु जाउँ न त दादालाई भेट्न।
अँ, घरिघरि तेरो दादालाई भेट्न गइरहन्छु, काम पऱ्यो भने यहीँ बोला न।
काम गर्ने मान्छे भएर पनि कत्रो ठुल्ठुलो कुरा गर्नुभएको ठेदार साहब, काम लिनु पनि त भेट्नु पऱ्यो नि।
काम कसरी लिनुपर्छ त मलाई नसिका, यो काम त मैले बाउको पालादेखि सिकेर आएको।
ल ल काम गर्छु अनि पत्याउनु, हिँडेँ म।
चिया खाएर जा न।
यस्ता त्यहाँ पछि काम गरेँ।
जगे दाइ, जगे दाइ, जगे दाइ, जगे दाइ, पख्नुहोस् त। जगे दाइ, जगे दाइ, दाइ, जगे दाइ, पख्नुहोस् त।
के भयो
दाइ, हाम्रो पैसाको हिसाब किताब नगर्ने?
यस्तो कुरो कहाँ मसँग गरेर हुन्छ त? झ्याप्ले दादासँग गएर गर्नुपर्छ।
तपाईँ झ्याप्ले दादालाई देखाउनुहुन्छ, झ्याप्ले दादा तपाईँलाई देखाउनुहुन्छ, कुरो के हो?
हेर भाइ, मसँग ल्याङल्याङ नगर, गएर एकचोटि झ्याप्ले दादालाई भन्।
नदिने नै हो त मेरो भागको पैसा। ल ठिक छ, म झ्याप्ले दादासँगै कुरा गर्छु।
मैले दिने हो र, जा गएर दादासँग कुरा गर।
कहाँ हुनुहुन्छ झ्याप्ले दादा?
खोइ मलाई थाहा छैन, मैले भेटेको पनि छैन।
ओ दादा नमस्ते।
नमस्ते, बस कान्छा।
अनि दादा कस्तो छ तपाईँलाई? टाउको चोट निको भयो?
टाउको चोट त अलिअलि निको भयो कान्छा, अनि किन आइस?
अनि दादा तपाईँको हातमा चाहिँ के भयो नि?
के होइन कान्छा, त्यत्तिकै भनेको।
ए दादा पनि त्यहाँ दुखिरहेछ।
कहाँ दुख्नु? अनि भन कान्छा, किन आइस?
अनि दाइ अस्तिको हिसाब किताब कहिले गर्ने? मलाई साह्रै अप्ठ्यारो भयो।
अनि जङ्गेलाई भेटेनस्? जङ्गेसँग भन्न के भन्छ?
तपाईँलाई भने जङ्गे दाइलाई भेट भन्नुहुन्छ, जङ्गे दाइलाई भन्यो भने तपाईँलाई भेट भन्नुहुन्छ। खासमा कुरो के हो? मैले कुरो केही बुझिनँ। कि मलाई भाग नलाउने विचार गर्नुभयो?
हेर कान्छा, त्यही पैसाको कारणले हो कि क्या हो, मेरो टाउको फुतिरहेछ। धेरै लाइन नगर, समय आएपछि बाँडौँला।
महिनौ भइसक्यो दाइ, कहिले आउँछ त्यो पैसा? मैले आस मारिसकेँ। मलाई नदिने भए म आफ्नो बाटो लाग्छु नि दाइ, होइन भने बाँड्नु पऱ्यो नि।
जति सम्झाए पनि नहुने। ल दिन्न, के गर्छ गर, जा
ल ठिक छ, मेरो पैसा कसरी उठाउनुपर्छ मलाई थाहा छ।
जा जा। त जस्ता कति आयो कति गए।
फूलकुमारीसँग कुरा गर्यौ त? के भनिन् फूलकुमारीले? बस्नु मानिन् त?
कुरा त गरी बुढा,
ए हो र?
बिहान बेलुका आएर काम गरिदिन्छु त भने, तर बस्न चाहिँ नबस्ने रे।
अनि तिमीले के भन्यौ त?
मैले हजुरसँग कुरा गरेर खबर गर्छु भने।
त्यो गर्दा नि ठिकै हुन्छ कि कसो बुढी?
त्यसरी कहाँ हुन्छ र बुढा? दिउँसो हाम्रो घरमा के नै काम हुन्छ र?
तिमीलाई जे ठिक लाग्छ त्यही गर न। के गर्ने विचार छ त?
राति केही काम पर्ला, त्यो बिहान बेलुकाले त हुँदैन। त्यसैको राम्रोको लागि भन्या हो। अब हुँदैन मिल्दैन भन्छे भने गर्दिनँ, दुःखै गरेर बस्न मन छ भने गरोस्। मैले त उसैलाई राम्रो गरिदिन खोजेको हुँ, पच्दैन भने होस्,
त्यसो नभन न, उसको नि कुनै समस्या होला। बिहान बेलुका आउँछे, काम गरिदिन्छे, अनि उसकै घर जान्छे, भइहाल्छ नि। त्यसो नभन न, उसको पनि केही प्रब्लम होला। बिहान बेलुका आएर घरमा काम गरिदिइहाल्छे, राति बास बस्न मात्रै आफ्नो घर जान्छु भने कि त भन्ने। त्यसले हामीलाई के फरक पर्छ र?
जेसुकै होस्, मलाई चाहिँ चित्त बुझेन। अब यो फूलकुमारीको कुरै नगरौँ।
हुन्छ, तिमीलाई जे ठिक लाग्छ त्यही गर। जाउँ त यसो मन्दिरतिर घुमेर आउनु पनि हुन्छ।
हुन्छ नि त, जाउँ न त बुढा।
ठेकेदार साहब, बाटो त बन्ने भयो नि होइन र?
कहाँनिर आइपुग्यो केटा हो? बादमा यो ढलान बाटो उकालो आउन।
साह्रै खुसी लागेको छ। यसमा तपाईँलाई बधाई छ।
ल यो ठाडो उकालो आउँदै गर है त, त्यो कच्ची बाटो नजाऊ, ढलानै ढलान आऊ।
काम गरेपछि काम त सिद्धि नै हाल्छ नि काजी साहब।
जे होस् अलिअलि छिटो काम गर्न सक्यो भने
हो नि ढलान, यो मन्दिर छ नि मन्दिर, त्यहाँनिर आउन।
सबैजना खुसी हुन्छन्,
आइसक्यौ?
काम त गरिरहेको छु नि काजी साहब।
ए ल, यहाँ म हात अडाउँछु, त्यतै हेरेर आऊ है त।
सबैले सुविधा पाउँछन्। ल ठिकै छ, अलिकति चिया खाउँ न त ठेकेदार साहब,
ल
होइन चिया नखाउँ होला,
चिया खाउँ, चिसो छ, हजुरलाई के मनपर्छ त्यो खानुहोस् न।
होइन अहिले के पनि नखाउँ।
हिँडेको अनि बाटो त बुझेनौ नि।
बाइक दियो कि के हो?
लाइन
कान्छा कहाँ पुगेर आएको?
यसो चोकतिर पुगेर आएको नि दाइ, चिया खाएर।
फेरि त्यो झ्याप्लेहरूलाई भेटेर आइस कि क्या हो?
होइन दाइ, कहाँ हुनु,
हेर कान्छा, त पढे लेखेको मान्छे हो, के गलत के सही त आफै छुट्याउन सक्छ।
मैले कहाँ त्यस्तो गर्छु दाइ, अस्ति नै चिनिसकेँ मैले तिनीहरूलाई। हेर्नु दाइ, अब त म बच्चा पनि होइन, के सही के गलत छुट्याउन सक्छु नि। सहरबाट साथीहरू आएको थिए, उनीहरूलाई नै भेटेर आएको।
जहिले काकी पनि तेरै कुरा गरिराख्नुहुन्छ, अब चाहिँ विचार गर है।
तिनीहरू जस्तो म कहाँ हो र दाइ, यिनीहरूलाई मैले चिनिसकेँ दाइ। फेरि आमालाई नि त मैले हेर्नु छ।
ल, तेरो कुरा सुनेर मलाई एकदमै खुसी लाग्यो। आज बारीमा धेरै काम छ, म बारीतिर गएँ। जाने भए त पनि हिँड बारीतिर।
हुन्छ दाइ, म पनि जान्छु, जाउँ।